हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड भिडियो प्रस्तुत गर्ने क्रममा आज म तपाईँको स्किन व्हाइटनिङ र चायापोतोको लागि आलुको फेसप्याक लिएर आएको छु। यसले तपाईँलाई मजाले काम गर्छ। पिगमेन्टेसनको लागि तपाईँको जुन जाडोमा आउने पोतोहरूको जुन समस्या हुन्छ, जाडोको कारण अझ धेरै ड्राई हुन्छ स्किन अनि फेस अझ धेरै अख्रक्क हुन्छ होइन, र अझ पोतोहरू देखिने हुन्छ। सो यो जाडो मौसममा आलुको यो फेसप्याक कसरी बनाउन सक्नुहुन्छ र यसलाई कसरी एप्लाई गर्ने म हजुरलाई देखाउँदैछु। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। सो आउनुहोस्, यसलाई कसरी बनाउन सकिन्छ म हजुरलाई देखाउँदैछु। सामग्रीलाई कसरी बनाउने म यहाँलाई जानकारी दिँदैछु। सबैभन्दा सुरुमा मैले एउटा टमाटो लिएको चाहिँ आलु लिएको छु। आलुलाई तासेर त्यस्तै गरेर टमाटो लिएको छु। सबैभन्दा सुरुमा के गर्नुहोस्, हामी चाहिँ एउटा सबैभन्दा सुरुमा आलुलाई जो छ यसलाई चाहिँ सानो सानो टुक्रामा कट गरिदिनुहोस् र यसलाई हामी मिक्सरमा पिस्दैछौँ, त्यही भएर सानो सानो टुक्रामा चाहिँ हजुरले कट गरिदिनु होला, ठुलै पनि पिस्नु त। र आलुलाई यसरी हामी कट गरेर लिन्छौँ। एउटा दानो आलुलाई लिनुहोस्। तपाईँको अनुहारमा जुन चायापोतोको समस्या छ यसले धेरै हदसम्म ठिक गर्छ है, तर तपाईँले गरिराख्नु पर्यो। धुलो धुवा पल्युसनको कारण, बाहिरी घामको कारण अनुहारमा आएको चायापोतो चाहिँ 100% घरायसी चिजहरूबाट निको हुन्छ, तर भित्र अब रोग लागेर भएको छ भने चाहिँ गाह्रो हुन्छ होइन। त्यसको लागि हजुरले पनि ट्रिटमेन्ट गर्नुपर्छ। एउटा आलुलाई मैले काटेर लिएँ, त्यस्तै गरी एउटा टमाटो जुन छ यसलाई पनि चाहिँ मैले काटेर लिएको छु। एउटा टमाटो लगाइदिनुहोस्। टमाटोमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले स्किनलाई राम्रो टोनरको रूपमा काम गर्छ। वर्ल्ड बेस्ट टोनर हो टमाटो भनेको होइन, ग्रिन टी भनेको राम्रो टोनरको रूपमा यिनीहरूले काम गर्छ फेसलाई। एउटा आलु र टमाटोलाई यसरी हामीले काटेर लिएका छौँ। त्यसपछि यसमा तपाईँले मिक्स गरिदिनुहोस् चामलको पिठोलाई। मैले भने चामलको पिठोको साटो हाम्रै फेस प्याक रहेको छ, यसलाई मैले युज गरेको छु र यसले एकदमै धेरै राम्रो काम गर्छ। सो तपाईँले चाहिँ चामलको पिठो एक चम्चा लगाइदिनुहोस् यसमा, एक चम्चा चामलको पिठोलाई यसरी लगाइदिनुहोस्। र त्यसपछि अर्को इन्ग्रिडियन्ट्सका रूपमा हामी यसमा मिक्स गरिदिँदैछौँ हनीलाई। यसमा एक चम्चा हनी रहेको छ, हेर्न सक्नुहुन्छ। यसलाई म यसमा मिक्स गरिदिँदैछु। 1 टिस्पुन हनी, यो शुद्ध हनी रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मौरीको यो शुद्ध मह हो होइन। र यसमा हजुरले यो मह जुन मिक्स गरिदिइसक्नुहुन्छ, आफ्टर that के गर्नुहोस् भने यसमा हामी मिक्स गर्दैछु र मिल्क, काँचो दुधलाई। अब यो नर्मली जाडो मौसममा सबैको स्किन चाहिँ ड्राई नै हुने भएकोले दुध प्रयोग गर्न मैले सल्लाह दिन्छु, दहीभन्दा पनि बेसी। र यसमा हामीले यो दुध जुन छ यसलाई मिश्रण गरिदिउँ। अब यो जुन हामीले तयार पारेको यो चिज छ यसलाई हामी मिक्सरमा लगाएर चाहिँ पिस्दैछौँ। हजुरले पनि यसलाई चाहिँ मिक्सरमा लगाएर चाहिँ पिस्न सक्नुहुन्छ। यो सबै चिजहरूलाई हामी एउटा मिक्सरमा लगाइदिँदैछौँ र यसलाई मसिनो गरेर चाहिँ पिस्नेछौँ। त्यसपछि म हजुरलाई चाहिँ देखाउनेछु र यो एप्लाई गरेर पनि देखाउनेछु। यसलाई हामी पहिला मिक्सर जारमा हालेर राम्रोसँग चाहिँ यसलाई पिन्दैछौँ र हजुरले पनि यसरी नै यसलाई चाहिँ पिस्नुहोला। हामीले यसलाई पिसिसकेपछि यो यसरी चाहिँ पेस्ट भएको छ, हजुरले हेर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो प्याक भएकोले अलिकति अर्को कलर देखिरहेको छ, येलो कलर। हजुरले चाहिँ यो हल्का व्हाइटमा पनि देखिन्छ है। र यसरी जुन प्याक तयार हुन्छ यसलाई हामी एप्लाई गर्दैछौँ। ओके, यो प्याक कसरी बनाउने मैले हजुरलाई देखाएँ र मैले फेस वास गरेको छु। हुन त अघि नै पनि म मेकअपमा त थिइनँ स्टार्टिङमा, यो भिडियो बनाउनु अगाडि पनि। सो मैले यो प्याक निर्माण गरेको छु र मुखलाई पनि वास गरिसकेको छु। सो सबैभन्दा पहिले यो कसरी बनाउने हजुरले देखिसक्नुभएको छ र यसलाई फेसमा हजुरले हल्का हातले यसरी मसाज गरिदिनुहोस्। हजुरले नर्मली 2 देखि 3 मिनट हल्का हातले, धेरै साह्रो होइन, एकदम यस्तो यस्तो होइन, हल्का हात चलाइ चलाइ मात्रै हुन्छ। हल्का हातले चाहिँ यसरी मसाज गरिदिनुहोस्। र आफ्टर that हल्का हातले मसाज गरिसकेपछि हजुरले चाहिँ यसलाई चाहिँ फेसमा अप्लाई गरिदिनुहोस् एज अ प्याकका रूपमा। र हजुरले यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ। एकचोटि बनाउनु भएको छ भने यसलाई 2-3 दिनसम्म, 4-5 दिनसम्म चाहिँ युज गर्न सक्नुहुन्छ फ्रिजमा राखेर। ताजा बनाउनु भयो भने अझ राम्रो।
सो यसरी हल्का हातले 1-2 मिनट मसाज गरिसकेपछि नै यसले तपाईँको स्किनलाई ग्लोइङ बनाउँछ, एकदमै राम्रो रिजल्ट दिन्छ। सो यसैलाई हजुरले चाहिँ प्याक बनाएर लगाइदिनुहोस्। यहीँ माथि चाहिँ हजुरले यसलाई प्याक बनाएर लगाइदिनुहोस् यसरी, र यो 20 to 30 minutes हजुरले स्किनमा राखिदिनुहोस् यसरी। मैले त डेली प्याकहरू लगाइरहेको हुन्छु, जस्ट डेमो देखाउँछु हजुरहरूलाई, धेरै लङ टाइम यो राख्दिनँ है। यो हजुरले यसरी चाहिँ प्याक बनाएर राख्नुहोस् र यसलाई म 20 मिनट्स फेसमा राख्दैछु। हजुरले 30, 40, 50 मिनटसम्म यसलाई राख्न सक्नुहुन्छ, मजाले अख्रक्क नहुन्जेलसम्म फेसमा यसलाई यसरी राख्न सक्नुहुन्छ। यसले तपाईँको चायापोतोहरूलाई रिमुभ गर्नेदेखि लिएर तपाईँको स्किनलाई एकदमै धेरै वाइट पनि बनाउँछ, ग्लोइङ पनि बनाउँछ, स्किनलाई मोइस्चराइजिङ पनि गर्छ। र जहिले पनि यो प्याकहरू लगाइसकेपछि स्किनलाई त्यसै नछोड्नुहोस्, के गर्नुहोस् मैले यहाँलाई भनिरहेको हुन्छु, एकदमै इजी सजिलो उपाय। सो यसलाई म यसरी लगाएको छु। आफ्टर 30 मिनट्स म यसलाई वास गर्नेछु। ओके, आफ्टर 30 मिनट्स मैले फेसलाई वास गरेको छु। हेर्नुहोस्, यसले एकदमै राम्रो तपाईँलाई रिजल्ट दिन्छ। र यसलाई हल्का हातले पुसिदिनुहोस्, एकदमै सोरेर पुस्छौँ कि हामी, त्यो पनि राम्रो होइन स्किनलाई है। हल्का हातले चाहिँ यसरी पुसिदिनुहोस् र कहिले पनि स्किनलाई यत्तिकै सुक्खा नछोड्नुहोस्। मैले यहाँलाई बारम्बार भनिरहेको हुन्छु, जब प्याकहरू लाउनुहुन्छ स्किनलाई मोइस्चराइजिङ गर्नुहोस्, सुक्खा नछोडिदिनुहोस्। चाहे तपाईँ मैले पठाइदिएको डे प्याक लाउनुहुन्छ या तपाईँ नाइट प्याक लाउनुहुन्छ, स्किनलाई थोरै मोइस्चराइजिङ गर्नु। कतिलाई मैले मोइस्चराइजिङ क्रिम नै पठाइदिएको हुन्छु, नहुनेहरूले पनि थोरै बेबीको लोसन लिनुहोस् है। यसमा 0% केमिकल हुन्छ, केही पनि हुन्न, हजुरलाई राम्रो मोइस्चराइजिङ हुनसक्छ। र अब त्यसै त पुग्दैन स्किनलाई, बच्चाहरूको क्रिमले स्किनलाई मोइस्चराइजिङ त पुग्दैन अभियसली। सो अलिकति 2 थोपा जति बदामको तेल लगाइदिनुहोस्, बुझ्नुभयो नि। र यसलाई हजुरले मजाले मोलिदिनुहोस् अनि स्किनमा अप्लाई गरिदिनुहोस् यसरी। ड्राई स्किनलाई पनि ठिक गर्यो, स्किनलाई मोइस्चर पनि गर्यो होइन, राम्रो पनि गर्छ, रिजल्ट पनि राम्रो दिन्छ, तपाईँलाई पछिसम्मको लागि स्किनलाई फाइदा पनि पुऱ्याउँछ यसले। यसरी हजुरले यसलाई मोइस्चराइजिङ गर्नुहोस्। आलुबाट हजुरले यसरी यसलाई 5 डेजसम्म एकचोटि बनाएर 5 दिनसम्म फ्रिजमा राखेर युज गरे पनि भयो होइन। डेली गर्नुहोस् र आफ्टर 5 डेज हजुरको स्किनमा आएको चेन्जेस मसँग सेयर गर्नुहोला। यहाँलाई धन्यवाद दिन चाहन्छु। र हिजोको भिडियोबाट मैले उत्कृष्ट 5 जनालाई गिफ्ट ह्याम्पर गर्ने भनेको थिएँ। सो चाहिँ हजुरहरूको लागि नेक्स्ट विक म प्रस्तुत गर्नेछु, किनकि एक हप्ताभरिको कमेन्ट्सलाई आधार बनाएर हामी गिफ्ट गर्नेछौँ। सो त्यसको रिजल्ट चाहिँ म हजुरहरूलाई नेक्स्ट विकको भिडियोमा बताउनेछु यसै कार्यक्रम मार्फत। सो यसरी हजुरले आलुबाट नर्मली फेसमा प्याक बनाएर चाहिँ लाउन सक्नुहुन्छ। यसले हजुरलाई एकदमै राम्रो चाहिँ रिजल्ट दिन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि फेरि पनि यस्तै यस्ता भिडियोहरूको साथमा उपस्थित हुनेछु। मलाई माया गरिदिनु भएको छ, thank you so much. गाली गर्नेलाई पनि thank you so much, माया गर्नेलाई पनि thank you so much. आफ्नो आफ्नो कुरा हो होइन, कसलाई के लाग्छ कसलाई के लाग्छ, आफ्नो आफ्नो चोइस त हो। एनिवे ट्राई गर्नुहोला, घरमै बसेर राम्री हुनुहोला। पार्लरमा गएर खर्च गरेर यति पनि केही हुनेवाला छैन। पार्लर नजानुहोस् भनेको होइन, कहिलेकाहीँ मसाजको लागि जान सक्नुहुन्छ, अन्य प्रब्लमको लागि जान सक्नुहुन्छ, तर चायापोतो अनि फेसमा वाइटनिङ ल्याउन, फेसलाई ग्लोइङ बनाउन पार्लर जाने सोचाइमा हुनुहुन्छ भने चाहिँ तपाईँ गलत हुनुहुन्छ। घरभित्रै तपाईँको पार्लर छ। Thanks for watching, आफ्नो ख्याल गर्नुहोला। नमस्ते। ओके, आफ्टर 30 मिनट्स मैले फेसलाई वास गरेको छु। हेर्नुहोस्, यसले एकदमै राम्रो तपाईँलाई रिजल्ट दिन्छ। र यसलाई हल्का हातले पुसिदिनुहोस्, एकदमै सोरेर पुस्छौँ कि हामी, त्यो पनि राम्रो होइन स्किनलाई है। हल्का हातले चाहिँ यसरी पुसिदिनुहोस् र कहिले पनि स्किनलाई यत्तिकै सुक्खा नछोड्नुहोस्। मैले यहाँलाई बारम्बार भनिरहेको हुन्छु, जब प्याकहरू लाउनुहुन्छ स्किनलाई मोइस्चराइजिङ गर्नुहोस्, सुक्खा नछोडिदिनुहोस्। चाहे तपाईँ मैले पठाइदिएको डे प्याक लाउनुहुन्छ या तपाईँ नाइट प्याक लाउनुहुन्छ, स्किनलाई थोरै मोइस्चराइजिङ गर्नु। कतिलाई मैले मोइस्चराइजिङ क्रिम नै पठाइदिएको हुन्छु, नहुनेहरूले पनि थोरै बेबीको लोसन लिनुहोस् है। यसमा 0% केमिकल हुन्छ, केही पनि हुन्न, हजुरलाई राम्रो मोइस्चराइजिङ हुनसक्छ। र अब त्यसै त पुग्दैन स्किनलाई, बच्चाहरूको क्रिमले स्किनलाई मोइस्चराइजिङ त पुग्दैन अभियसली। सो अलिकति 2 थोपा जति बदामको तेल लगाइदिनुहोस्, बुझ्नुभयो नि। र यसलाई हजुरले मजाले मोलिदिनुहोस् अनि स्किनमा अप्लाई गरिदिनुहोस्। यसरी ड्राई स्किनलाई पनि ठिक गर्यो, स्किनलाई मोइस्चर पनि गर्यो हैन, राम्रो पनि गर्छ, रिजल्ट पनि राम्रो दिन्छ, तपाईलाई पछिसम्मको लागि स्किनलाई फाइदा पनि पुर्याउँछ यसले। यसरी हजुरले यसलाई मोइस्चराइजिङ गर्नुहोस्। आलुबाट हजुरले यसरी यसलाई 5 डेजसम्म एकचोटि बनाएर 5 दिनसम्म फ्रिजमा राखेर युज गरे पनि भयो हैन। डेली गर्नुहोस् र आफ्टर 5 डेज हजुरको स्किनमा आएको चेन्जेस मसँग सेयर गर्नुहोला। यहाँलाई धन्यवाद दिन चाहन्छु। र हिजोको भिडियोबाट मैले उत्कृष्ट 5 जनालाई गिफ्ट ह्याम्पर गर्ने भनेको थिएँ। सो चाहिँ हजुरहरूको लागि नेक्स्ट विक म प्रस्तुत गर्नेछु, किनकि एक हप्ताभरिको कमेन्ट्सलाई आधार बनाएर हामी गिफ्ट गर्नेछौँ। सो त्यसको रिजल्ट चाहिँ म हजुरहरूलाई नेक्स्ट विकको भिडियोमा बताउनेछु यसै कार्यक्रम मार्फत। सो यसरी हजुरले आलुबाट नर्मली फेसमा प्याक बनाएर चाहिँ लाउन सक्नुहुन्छ। यसले हजुरलाई एकदमै राम्रो चाहिँ रिजल्ट दिन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक त सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि फेरि पनि यस्तै यस्ता भिडियोहरूको साथमा उपस्थित हुनेछु। मलाई माया गरिदिनु भएको छ, thank you so much. गाली गर्नेलाई पनि thank you so much, माया गर्नेलाई पनि thank you so much. आफ्नो आफ्नो कुरा हो होइन, कसलाई के लाग्छ कसलाई के लाग्छ, आफ्नो आफ्नो चोइस त हो। एनिवे ट्राई गर्नु होला, घरमै बसेर राम्री हुनुहोला। पार्लरमा गएर खर्च गरेर यति पनि केही हुनेवाला छैन। पार्लर नजानुहोस् भनेको होइन, कहिलेकाहीँ मसाजको लागि जान सक्नुहुन्छ, अन्य प्रब्लमको लागि जान सक्नुहुन्छ, तर चायापोतो अनि फेसमा व्हाइटनिङ ल्याउन, फेसलाई ग्लोइङ बनाउन पार्लर जाने सोचाइमा हुनुहुन्छ भने चाहिँ तपाईँ गलत हुनुहुन्छ। घरभित्रै तपाईँको पार्लर छ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। नमस्ते।